यहाँहरू सबैजनालाई नमस्कार। यति बेला रोहित भण्डारी बोल्दैछु। अहिले तपाईँ हामी अत्यन्तै कठिन परिस्थितिबाट गुज्रिरहेका छौँ। हुन त तपाईँ हामी मात्रै होइन, विश्व नै अहिले कठिन परिस्थितिबाट गुज्रिरहेको छ। यो समयमा तपाईँ हामी लकडाउनमा छौँ। सरकारले निषेधाज्ञा जारी गरेको छ। घरबाट बाहिर निस्कन पाइँदैन र निस्कनु पनि हुँदैन। यो समयमा घरमा बसेर धेरै समय व्यतीत गर्ने भनेको नेट इन्टरनेटमा नै हो। सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर लगायतमा नै हो। अनि नेट इन्टरनेटमा आएका समाचारहरू हेर्नमा नै हो धेरै समय व्यतीत हुने भनेको। तर मेरो अनुभव चाहिँ सामाजिक सञ्जालमा या भनौँ सञ्चार माध्यमहरूमा यति बेला कोरोनाका कारणले यतिको मृत्यु भयो, उतिको मृत्यु भयो, आज यति सङ्क्रमित भए, उति सङ्क्रमित भए, हस्पिटलमा बेड पाउन अत्यन्तै कठिन छ, अक्सिजन छैन, घाटमा लास चलाउने ठाउँको अभाव छ भन्ने जस्ता यी र यस्ता सामग्रीहरू नै धेरै देख्न पाइन्छ। यसले स्वाभाविक रूपमा तपाईँ हामीलाई भयभीत, त्रसित र आतङ्कित तुल्याउने नै भयो। तर सामाजिक सञ्जालमा यति बेला यस्ता राम्रा विषयहरू पनि पोस्ट भएका हुँदा रहेछन्, जो देखेपछि मलाई तत्कालै सबैका माझमा सेयर गरिहालौँ न भन्ने लाग्यो। त्यही भएर सामाजिक सञ्जालमा मैले भेटेको, सामाजिक सञ्जालमा मैले कतै देखेको एउटा यस्तो सामग्री अब यहाँहरूका माझमा म प्रस्तुत गर्दैछु। आशा छ यो सामग्री यहाँहरू सबैलाई मन पर्नेछ र एउटा विश्वास पनि छ यहाँहरूले यो यति राम्रो सामग्री धेरैभन्दा धेरै माझ पुर्याउन भनेर यहाँहरूले धेरै सेयर पनि गर्नुहुनेछ। अब प्रस्तुत हुन लागेको यो सामग्रीलाई र म आग्रह पनि गर्दछु कि यी र यस्ता सामग्री यो कठिन परिस्थितिमा मान्छे अत्यन्तै निराश भएको बेलामा सेयर गर्न आवश्यक पनि छ, किनकि सकारात्मक सामग्री हो यो। अब म ढिला नगरिकन मैले सामाजिक सञ्जालमा देखेको त्यही मन छुने सामग्री, मन छुने शब्दहरू यहाँहरूका माझमा म प्रस्तुत गर्दैछु। त्यहाँ लेखिएको थियो कि लगातार दुई पटकभन्दा बढी कसैलाई कल नगर्नुहोस्। यदि उनीहरूले तपाईँको कल उठाएनन् भने सोच्नुहोस् उनीहरू व्यस्त छन्। तपाईँलाई सापट्टि दिने व्यक्तिले सम्झाउनु अगावै उसँग लिएको पैसा फिर्ता गर्नुहोस् अथवा फिर्ता गर्न समय लाग्ने जानकारी गराउनुहोस्। यसले तपाईँको निष्ठा र चरित्र देखाउँदछ। यो कुरा छाता, कलम, पुस्तक जस्ता वस्तुमा पनि लागू हुन्छ। यदि कसैले तपाईँलाई लन्च वा डिनर खुवाउँदैछ भने कहिल्यै मेनुमा भएको महँगो खाना अर्डर नगर्नुहोस्। पक्कै यहाँहरूले पनि गर्ने गर्नुभएको छैन होला। अनि तपाईँले कहिले पनि झुकिएर यो कुरा कोही कसैसँग पनि नसोध्नुहोस्। जस्तो कि कुराकानीका क्रममा भनिन्छ नि, कोही भेटिरहेको, देखिरहेको या पहिलोपटक भेट भएको मान्छेलाई सोधिन्छ कोही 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 बेला के ओहो तपाईँको अझै बिहे भएको छैन, तपाईँका अझै बच्चा भएका छैनन्, तपाईँले अझै घर बनाउनु भएको छैन र? यी र यस्ता अप्ठ्यारा प्रश्नहरू नसोध्नुहोस्, किनकि यी तपाईँका समस्याका विषय होइनन्। सधैँ तपाईँको पछाडि आउँदै गरेको व्यक्तिको लागि ढोका खोल्नुहोस्। त्यो केटा वा केटी, वरिष्ठ वा कनिष्ठ हुनुले फरक पर्दैन। तपाईँ कसैलाई सार्वजनिक रूपमा राम्रो व्यवहार गरेर सानो हुनुहुन्न। साथीसँग ट्याक्सी चढ्दा पुरै भाडा उहाँले तिर्नुभयो भने अर्को पटक आफूले तिर्ने प्रयास गर्नुहोस्। फरक फरक विचार र धारणाहरूको सम्मान गर्नुहोस्। तपाईँले देखेको चिजलाई तपाईँको अगाडि बस्नेले देखिरहेको हुन सक्छ। दोस्रो विचार विकल्पको लागि पनि राम्रो मानिन्छ। दर्शकवृन्द, निकै राम्रा राम्रा कुराहरू मैले त्यो पोस्टमा पाएँ र त्यही कुरा यहाँहरूका माझमा सेयर गरिरहेको छु। त्यहाँ लेखिएको थियो, कोही मानिस बोलिरहेको बेला कहिल्यै बाधा नपुर्याउनुहोस् वा हस्तक्षेप नगर्नुहोस्। उनीहरूलाई आफ्नो कुरा पुरा गर्न दिनुहोस्। उनीहरूले भनेका सबै कुरा सुन्नुहोस् र फिल्टर गरेर बुझ्नुहोस्। कति राम्रो कुरा। यदि तपाईँ कसैलाई जिस्काउनुहुन्छ र तिनीहरूलाई त्यो कुरा मन पर्दैन भने त्यसलाई रोक्नुहोस् र फेरि कहिल्यै नदोहोऱ्याउनुहोस्। यसले तपाईँ कतिको संवेदनशील हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। कसैले तपाईँलाई मद्दत गर्दा धन्यवाद भन्न नबिर्सनुहोस्। यो त सायद कसैले बिर्सनु भएको छैन होला र बिर्सनु पनि हुन्न। सार्वजनिक रूपमा प्रशंसा गर्नुहोस् अनि कमजोरी सम्बन्धित व्यक्तिलाई नै भन्नुहोस्। कसैको कमजोरीका विषयमा तेस्रो व्यक्तिलाई भन्नु ठिक होइन। कसैको तौल, उचाइ र छालाको रङमा टिप्पणी नगर्नुहोस्। त्यो उनीहरूको नितान्त व्यक्तिगत कुरा हो। जब कसैले आफ्नो फोनमा तपाईँलाई फोटो देखाउँदछ भने त्यति बेला दायाँ बायाँ स्वाइप नगर्नुहोस्, किनकि तपाईँले त्यो व्यक्तिको फोटोलाई बेवास्ता गरेको ठहरिन्छ, मानिन्छ। त्यसैले जब कसैले आफ्नो फोनमा तपाईँलाई फोटो देखाउँदछ भने त्यो फोटो निहालिदिनुहोस् र तारिफ गरिदिनुहोस्। कसैले अस्पताल जानु छ भन्दा के का लागि हो भनेर कहिले पनि नसोध्नुहोस्। मलाई आशा छ तपाईँ ठिक हुनुहुन्छ भनेर शुभेच्छा जनाउनुहोस्। उनीहरूलाई आफ्नो व्यक्तिगत स्वास्थ्य अवस्थाको बारेमा बताउनु पर्ने असजिलो स्थितिमा नराख्नुहोस्। यदि उनीहरू तपाईँलाई बताउन चाहन्छन् भने तपाईँको जिज्ञासा बिना नै बताउनेछन्। कार्यालय सहयोगी र हाकिमलाई समान सम्मानको साथ व्यवहार गर्नुहोस्। तपाईँको रुखो र अभद्र व्यवहारले कोही पनि प्रभावित हुँदैनन्। कसैप्रति गरिने राम्रो व्यवहारको लागि तपाईँ कहिल्यै पछुताउनु पर्दैन। यदि कोही तपाईँसँग प्रत्यक्ष रूपमा कुरा गर्दैछन् भने उहाँलाई सुन्नुहोस्। यस्तो बेलामा मोबाइलमा घुरिनु असभ्य मानिन्छ। उसलाई तपाईँले बेवास्ता गरेको ठानिन्छ। तपाईँलाई कसैले नसोधेसम्म कहिल्यै पनि सल्लाह दिने बानी नगर्नुहोस्, किनकि सल्लाह कसैले माग्यो भने मात्रै दिँदा उत्तम हुन्छ। अनि कसैको उमेर र तलबका बारेमा नसोध्नुहोस्। आफ्नो कामसँग मतलब राख्नुहोस्। आफू सम्बद्ध कुरामा मात्र चासो राख्नुहोस्। बाँकी कुरामा फाल्तु समय बर्बाद नगर्नुहोस्। र राम्रो सन्देश पढेपछि सन्देशको लागि धन्यवाद भन्न कोसिस गर्नुहोस्। मैले सामाजिक सञ्जालबाट यी कुराहरू लिइरहेको छु। यो म आफूले भनेका कुरा होइनन्। सामाजिक सञ्जालमा मैले कहीँ कतै पाएका कुराहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछु। आशा छ तपाईँलाई यी कुरा मन परिरहेको छ। मैले अर्को कुरा पनि पाएँ सामाजिक सञ्जालमा। गुगलमा यी र यस्ता कुरा कहिल्यै नखोज्नुहोस् भनेर लेखिएको थियो। आजभोलि प्रविधिको विकाससँगै कुनै कुराको जानकारी लिन गुगलको प्रयोग गरिन्छ। सानो कुराका विषयमा पनि आफूलाई थाहा भएन र विस्तृतमा त्यो विषयमा जानकारी लिनु पर्यो भने गुगलमा सर्च गरिन्छ र सहजै फेला पार्न पनि सकिन्छ। तर कतिपय समय हामी गुगलमा यस्ता कुराहरू खोज्छौँ जसका कारण ठुलो अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसैले आज केही यस्ता विषयहरूको बारेमा उल्लेख गरौँ।
कि ती र त्यस्ता कुरा तपाईले गुगलमा सर्च गर्दा कुनै पनि बेला तपाई समस्यामा पर्न सक्नुहुन्छ। यतिसम्म कि कुनै कुरा सर्च गर्दा तपाईलाई सर्च गरेकै कुराले जेलको यात्रा पनि तय गराउन सक्छ। जस्तो गुगलमा कहिल्यै पनि बम बनाउने तरिका सर्च नगर्नुहोस्। गुगलमा झुकिएर पनि बम बनाउने तरिका सर्च नगर्नुहोस्। बम बनाउने तरिका वा यससँग सम्बन्धित कुनै पनि चिज सर्च गरेकै कारण तपाई जेल जानुपर्ने अवस्था आउन सक्छ। तपाई यस किसिमका कुराहरू यदि गुगलमा सर्च गर्नुहुन्छ भने तपाईको आइपी एड्रेस सोझै सुरक्षा निकायसम्म पुग्नेछ। त्यसपछि सुरक्षा निकायले तपाई विरुद्ध कारबाही अगाडि बढाउन सक्छ। त्यस्तै गुगलमा कहिल्यै पनि औषधिको नाम सर्च नगर्नुहोस्। यदि तपाईको स्वास्थ्य अवस्था राम्रो छैन र आफ्नो लक्षणको आधारमा कुन रोगको सङ्क्रमण छ भनेर गुगलमा सर्च गर्नुहुन्छ अनि यससँगै उक्त रोगबाट निको हुन आवश्यक औषधि पनि खोज्नुहुन्छ, तर भुलेर पनि यस्ता काम नगर्नुहोस्। गलत औषधिको सेवनले तपाईको स्वास्थ्य अवस्था झन बिग्रन सक्छ। त्यसैले स्वास्थ्य अवस्था खराब भएको छ भने गुगल सर्च होइन, बरु तुरुन्त डाक्टरकोमा जानुहोस्। याद राख्नुहोस्, आफ्नो निजी इमेल लगइनका लागि गुगल सर्च गर्नुहुन्छ भने तपाई गलत गर्दै हुनुहुन्छ। यसो गर्दा तपाईको अकाउन्ट नै ह्याक हुन सक्छ। यसबाट तपाईको इमेलबाट स्क्याम हुन सक्दछ र तपाई कानुनी झन्झटमा पर्न सक्नुहुन्छ। त्यसैले इमेल लगइन गर्दा आधिकारिक एप तथा ब्राउजरको URL मा सोझै टाइप गर्नुहोस्। हामी कुनै एप प्ले स्टोर वा एप्पल एप स्टोरबाट डाउनलोड नगरेर त्यसलाई गुगलमा सर्च गर्दछौँ। यसो गर्दा कतिपय समय फर्जी एपहरू डाउनलोड गर्न पुग्दछौँ, जसले हाम्रो डिभाइसलाई हानि पुर्याउनुका साथै हाम्रो फोनमा रहेको डेटा समेत चोरी गर्दछन्। त्यसैले गुगल प्ले स्टोर तथा एप्पल एप स्टोरबाट मात्रै एप डाउनलोड गर्ने बानी बसाल्नुहोस्। हामी कुनै न कुनै उत्पादन प्रयोग गरिरहेका हुन्छौँ। त्यसमा कुनै किसिमको समस्या आउँदा कस्टमर केयरलाई कल गर्ने विषयमा सोच्न थाल्दछौँ। कतिपय समय हामीलाई सम्बन्धित कस्टमर केयरको नम्बर थाहा हुँदैन। यस्तोमा गुगलको सहारा लिन थाल्दछौँ। तर यसरी गुगलमा कस्टमर केयरको नम्बर सर्च गर्नु पनि तपाईँका लागि भारी पर्न सक्दछ। साइबर अपराधलाई बढावा दिने ह्याकरहरूले कुनै पनि कम्पनीको फेक वा फर्जी हेल्पलाइन नम्बर गुगल सर्चमा फ्रड गरिदिन सक्छन्। यस्तोमा जब तपाईँ उक्त नम्बरमा कल गर्नुहुन्छ तब तपाईँको नम्बर ह्याकर कहाँ पुग्दछ। त्यसपछि ह्याकरले तपाईँको नम्बरमा कल गरेर कुनै प्रकारको साइबर अपराध गर्न सक्दछ। यसमा सिम स्वाप जस्ता घटनाको जोखिम रहन्छ। त्यसैले कस्टमर केयरका लागि आधिकारिक वेबसाइटमा गएर नम्बर यकिन गर्नुहोला। तपाईँ हामीलाई सामान्यतया थाहा नै छ गुगलको विज्ञापनले कसरी काम गर्दछ भन्ने कुरा। त्यसैले पोर्नोग्राफी सम्बन्धी सर्च सकभर गुगलमा नगर्नुहोला। तपाईँ गुगलमा जे कुरा सर्च गर्नुहुन्छ नि त्यसै अनुसारका विज्ञापन गुगलले तपाईँले भिजिट गर्ने वेबसाइटमा देखाउने गर्दछ। त्यसैले गुगलमा पोर्नो आफूलाई लज्जित तुल्याउन सक्ने कुराहरू सकभर सर्च नगर्नुहोस्। गुगलमा एन्टिभाइरस तथा सफ्टवेयर सर्च गर्ने काम सकेसम्म नगरेकै राम्रो। फ्री सफ्टवेयरको नाममा त्यहाँ तपाईँले अनेक विकल्प देख्न सक्नुहुन्छ, तर कुन सक्कली कुन नक्कली भन्ने कुरा छुट्याउन निकै मुस्किल हुन्छ। ह्याकरहरूले नक्कली सफ्टवेयर तथा एप राखेका हुन्छन्। यदि तपाईँले त्यस्ता सफ्टवेयर तथा एप डाउनलोड गर्न पुग्नुभयो भने तपाईँ ह्याकर तथा साइबर अपराधीको जालमा पर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले यी कुराहरू सामाजिक सञ्जालमा भेटेका हौँ। त्यसरी सामाजिक सञ्जालमा भेटेका यी सामग्रीहरू राम्रो लागेर यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ। विश्वास छ यहाँहरूलाई पनि पक्कै सामग्रीहरू राम्रो लाग्यो। त्यसैले यहाँहरूले यी सामग्रीहरू अब पक्कै पनि अरूलाई पनि सेयर गर्नुहुनेछ। यो विश्वासका साथ अहिलेलाई हामी बिदा हुन्छौँ।
यहाँलाई यी सामग्री कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यही आग्रहका साथ हामी छुट्टिन्छौँ। यहाँको बाँकी पल अत्यन्तै शुभ रहोस्। नमस्कार।